अब यो कलिको राज्यमा कसैले दान, धर्म, यज्ञ, अनुष्ठान जसले गर्यो त्यो कलिको हातबाट स्वाहा। धर्मरूपी गोरुलाई यही खड्गले टुक्रा टुक्रा पारे, पृथ्वीरूपी गाईलाई तीनटा खुट्टा चट्टै बनाए, बचेको एउटा खुट्टा पनि यही खड्गले चट्ट पार्छु। किनकि कलियुगमा जसले कलिको नाम जप्छ त्यो सयौँ वर्ष बाँच्छ, जो भगवानको नाम जप्छ त्यो मेरो हातबाट मर्छ। मलाई रोक्नेवाला यो संसारमा, यो दुनियाँमा कोही छैन। म पनि हेर्छु आज कलिलाई रोक्न को आउँछ।
परीक्षित महाराजको होइन, यो मेरो दरबार हो। अघिदेखि म अचम्मको आवाज सुनिरहेको छु। को आएर विद्रोह गरिरहेको छ, मेरो प्रजालाई थर्काइरहेको छ, कोही देख्दिन त। यसो हेर्नु पर्यो। ओहो, को व्यक्ति रहेछ यो? एकचोटि हेर्नु पर्यो। ओ कालो पुरुष,
मलाई काल पुरुष भन्नेवाला त को हो?
ए कालो व्यक्ति, म अघिदेखि सुनिरहेको छु, मेरो दरबारमा आएर मेरो प्रजाहरूलाई थर्काउने काम गरिरहेको छस्। यो दुस्साहस गर्ने आँट कहाँबाट आयो तँसँग?
यो तेरो दरबार होइन, यो कलिको राज्य हो। त को हो मलाई सोध्नेवाला?
मेरो दरबारमा आएर मेरो परिचय खोज्न तँलाई लाज लाग्दैन कालो पुरुष?
फेरि त्यही कुरा नदोहोऱ्याऊ, तेरो दरबार होइन, यो राज्य। हेर, सबै प्रजाजन डरले डर कामिरहेको छ।
कालो पुरुष, कोरोना भाइरस, तँलाई मेरो दरबारमा आएर मेरो प्रजालाई थर्काउने